नमस्कार, मेरो भोट मेरो सवाल अन्तर्गत यतिखेर हामी मोरङ क्षेत्र नम्बर 6 मा आएका छौँ। विभिन्न राजनीतिक दलका नेताहरू आफ्ना चुनावी एजेन्डा लिएर जनता सामु कसरी प्रस्तुत भइरहेका छन् भन्ने कुरा हामी जनताहरूलाई देखाइरहेका छौँ। यतिखेर मोरङ क्षेत्र नम्बर 6 मा वाम गठबन्धनका तर्फबाट एमालेका चर्चित नेता लालबाबु पण्डित चुनावी मैदानमा हुनुहुन्छ। उहाँसँग हामी चुनावी एजेन्डा के कस्ता छन् लगायत विषयमा हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई एपिएन एचडीमा स्वागत छ।
धन्यवाद।
अहिले चुनावी अभियानमै हुनुहुन्छ, के कस्तो अनुभूति सङ्घालिरहनु भएको छ, प्रतिक्रिया दिनुहोस् न।
जनताको बिचमा यो क्षेत्र नम्बर 6 को गाउँ नगर सबै ठाउँमा चाहिँ घर दैलो, कोण सभा, भेटघाट र सभाहरू गरेर हामी चाहिँ चुनावी मैदानमा छौँ र जनतामा व्यापक लहर छ वाम गठबन्धनको पक्षमा र वाम गठबन्धनको पक्षबाट व्यापक लहर भएकोले गर्दा जित सुनिश्चित छ।
यतिखेर प्रदेश नम्बर 1 मा यदि चर्चा छ भने त्यो मोरङ क्षेत्र नम्बर 6 मा छ, त्यहाँ लालबाबु पण्डित हुनुहुन्छ। काङ्ग्रेसको तर्फबाट डाक्टर शेखर कोइरालाको भिडन्त निकै टफ कम्पिटिसन छ भन्छन्। तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ? व्यक्तिगत रूपमा जनताको घर दैलोमा पुग्दा प्रतिक्रिया के पाउनुभयो?
अब यहाँ कम्पिटिसन छ, मैले त्यति साह्रो अप्ठ्यारोमा कम्पिटिसन छ भने ठानेकै छैन। पटक पटक चाहिँ दुई पटक जितेर जानुभयो, 9 वर्ष चाहिँ यहाँ डाक्टर शेखर कोइराला सांसद हुनुभयो, तर जितेर गएपछि फर्केर पनि आउनु भएन। उहाँसँग विरासत छ, कोइराला परिवारको विरासत छ। नेपालमा अब राजतन्त्र त सकिसक्यो भने कुनै विरासतले काम गर्दैन र म चाहिँ जनताकै बिचबाट कुनै विरासतमा नरहिकन जनताको विश्वास नै जितेर काम गरेर विश्वास जित्ने भएको कारणले गर्दाखेरि मेरो पक्षमा र यो वामपन्थी गठबन्धनको पक्षमा लहर छ र यसपटक जसरी भए पनि जिताउँछौँ भनेर जनताको माग पनि त्यो छ र भनाइ पनि त्यो छ। र अहिले तपाईँ हेरिराख्नु भएको छ फिल्डमा चाहिँ झनै हामी चाहिँ ठुलो सङ्ख्याको माससहित हामी घर दैलोमै छौँ।
जस्तो जितलाई सहज रूपमा निकाल्न सकिन्छ भन्ने यहाँको जुन आत्मविश्वास छ त्यो ठिकै होला, तर अब जनताहरूको मन जित्ने एजेन्डाहरू चाहिँ के लिएर जाँदै हुनुहुन्छ?
अब एउटा कुरा त के हो भन्दाखेरि अहिले यो क्षेत्र नम्बर 6 मा कागजमा महानगरपालिका विराटनगर छ, त्यसको 7वटा वार्ड पर्छ। बुढीगङ्गा यो गाउँपालिका हो, यसको 7वटा वार्ड पर्छ र सुन्दर हरैचा नगरपालिकाको 6वटा वार्ड पर्छ, जम्मा 20वटा वार्ड पर्छ। हामीले पहिलो विराटनगरलाई चाहिँ बृहत्तर महानगरपालिका बनाउने र बृहत्तर महानगरपालिका बनाएर यो सिँगै क्षेत्रलाई महानगरपालिकाको सुविधा दिने। अहिले जुन कागजमा महानगरपालिका छ त्यसलाई चाहिँ व्यवहारिक रूपमा दिने। दोस्रो, विराटनगरलाई, यो बृहत्तर विराटनगरलाई प्रदेश नम्बर 1 को राजधानी बनाउने। तेस्रोमा आउँदाखेरि विराटनगर भन्सार र त्यसपछि चाहिँ उत्तरी नाका किमाथाङका पनि छ र यो सडकलाई चाहिँ प्राथमिकताको साथमा चाहिँ बढाउने। किन भन्दाखेरि यो त्रिदेशीय व्यापारको रुट पनि हो, सबभन्दा सहज, र त्यसले चाहिँ यो क्षेत्रको विकासमा मद्दत गर्छ। चौथो रूपमा यो औद्योगिक नगरी हो। उद्योगहरू अहिले चाहिँ धेरै उद्योगहरू बन्द छन् र पुरानो प्रविधिका उद्योगहरू छन् र नयाँ प्रविधिका उद्योगहरू स्थापना गर्ने र पुरानो प्रविधिमा अड्केर बसेका उद्योगहरूलाई छन् त्यसलाई चाहिँ पनि सञ्चालनमा लिएर आउने। र त्यसपछि विराटनगरमा विमानस्थल छ, विमानस्थललाई क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा विकास गर्ने। विराटनगरको बीच बजार भएर 20 चक्के गाडीहरू, लोड गाडीहरू जाने भएकोले गर्दाखेरि यसको रूप रङमा चाहिँ धेरै अप्ठ्यारो भएको छ। त्यसकारणले विराटनगरमा यही क्षेत्रभित्र पर्ने मोरङ सुनसरी सिँचाइ योजनाको नहर छ, त्यो नहरलाई नयाँ तरिकाले अलिकति व्यवस्थित गरेर त्यसलाई बाइपास रोडको रूपमा विकास गर्ने। साथसाथै यही क्षेत्रमा केसल्या छेउबाट चाहिँ रिङ रोड चाहिँ गएको छ। त्यो रिङ रोड चाहिँ केही ठाउँमा बनिया छ र धेरै ठाउँ बन्न बाँकी छ। त्यो रिङ रोडको हाइट उठाएर झन्डै 3 फुट जति हाइट उठाइदिने हो भने त्यसले चाहिँ बाढी नियन्त्रणको पनि काम गर्छ र रोडको पनि काम गर्ने एउटा यो रहेको छ। अर्कोतिर यही क्षेत्रसँग जोडिएर पुष्पलाल चोकदेखि गछिया हुँदै माथिसम्मको रोडलाई व्यवस्थित गर्ने हो भने मोरङको जनता करिब करिब 10-12 किलोमिटर छोटो रुट भएर आफ्नो सदरमुकाम आउने एउटा स्थिति हुन्छ। यही क्षेत्रभित्र पूर्वाञ्चल विश्वविद्यालय छ। पूर्वाञ्चल विश्वविद्यालयमा पढाइ चाहिँ डाक्टरको हुने भनेर भौतिक संरचनाहरू सबै छ, तर मेरा प्रतिद्वन्द्वीको लगानी चाहिँ निजी क्षेत्रको चाहिँ नोबेल कलेजमा भएको कारणले गर्दा, नोबेल मेडिकल कलेजमा भएकोले गर्दा त्यसलाई सञ्चालन गर्न एक किसिमले अवरोध सिर्जना गरिरहेको एउटा स्थिति छ भने त्यो पूर्वाञ्चल विश्वविद्यालयको गोठगाउँमा रहेकोलाई पनि मेडिकल कलेजको रूपमा स्थापित गर्ने र त्यहाँ अन्य शाखाहरू पनि र पूर्वाञ्चल विश्वविद्यालयलाई व्यवस्थित बनाउने र साथसाथै विराटनगरमा कोशी अञ्चल अस्पताल छ, त्यो अस्पताललाई सरकारी मेडिकल कलेजको रूपमा पनि डेभलप गर्ने र जसले गर्दाखेरि यो क्षेत्रभित्र मेडिकल चाहिँ शिक्षाको हब र स्वास्थ्यको हब बन्ने एउटा स्थिति छ। र यही क्षेत्रभित्र अहिले मनमोहन पोलिटेक्निक पनि छ, जसको सोच हाम्रो के हो भने पछि गएर भविष्यमा इन्जिनियरिङ विश्वविद्यालयको रूपमा चाहिँ विकास गर्ने भन्ने छ। यो क्षेत्रभित्र रहेको नहरहरूलाई व्यवस्थित गरेर सिँचाइ सुविधा पुर्याउने, साथसाथै यो क्षेत्रसँग जोडिएर रहेको बुढी खोला छ, गछिया खोला छ, केसलिया खोला छ, ती खोलाहरूलाई र कतिपय ठाउँमा सिंहिया खोला पनि छ र यी खोलालाई नदी नियन्त्रण गर्दाखेरि बाढी र त्यो बसोबासको बर्खाको बेलामा बगाउने जुन स्थिति छ त्यसलाई पनि नियन्त्रण गर्न सकिने एउटा स्थिति छ। सुकुम्बासी समस्यालाई समाधान गर्नको निम्ति मैले पहिला पनि पहल गरेको हुँ र त्यतिखेर 7 महिना मात्रै आयोगले काम गरेको हुनाले गर्दाखेरि थुप्रै कामहरू अधुरा छन् र नयाँ थप कामहरू गर्नुपर्ने भएकोले गर्दा त्यसलाई पनि गर्नेछु। र जनता आवास कार्यक्रम जुन सरकारले, वामपन्थी सरकारले, तत्कालीन एमाले सरकारले नै सुरु गरेको र त्यो जनता आवास कार्यक्रमले वर्षको 20,000 घर चाहिँ 3 कोठे घर गरिबहरूलाई बनाइदिने योजना अन्तर्गत पनि त्यसलाई हामीले चाहिँ अगाडि सारिरहेका छौँ भने विराटनगर र यो क्षेत्रहरूको भौतिक पूर्वाधारहरू पनि जीर्ण अवस्थामा छन् र गुणस्तरीय निर्माण भइरहेका छैनन्। त्यसकारणले गुणस्तरीय निर्माण गर्ने कुरा पनि छँदैछ र यो क्षेत्रभित्र थुप्रै धार्मिक आस्थाका केन्द्रहरू छन्, मठ छन्, मन्दिर छन्, गौशाला छन्, धाम छन्, तिनीहरूलाई पनि पुनर्व्यवस्थित गरेर अनि विकास निर्माण गरेर लिएर जाने कुरा छँदैछ। विराटनगरमा चाहिँ एउटा चाहिँ पर्यटकीय स्थलको रूपमा एउटा टावर चाहिँ पहिला गिरिजाप्रसाद कोइरालाले चाहिँ शिलान्यास गर्नुभएको थियो, तर कसैले पनि त्यो सम्झिदिने भएन। त्यसकारणले मैले सम्झिदिइरहेको छु र मैले जितेपछि त्यो टावरलाई चाहिँ बनाउने नै चाहिँ सोच बनाइरहेको छु र त्यसकारणले गर्दाखेरि यो क्षेत्रभित्र थुप्रै रोजगारीको सिर्जना गर्न सकिन्छ र अहिले बेरोजगारीको कारणले गर्दा गरिबी बढेको एउटा स्थिति छ, त्यसलाई पनि नियन्त्रण गर्न सकिन्छ भन्ने एउटा छ। र समय समयमा सद्भाव, सामाजिक सद्भाव पनि अलिअलि कहिलेकाहीँ खलबलाइदिएको देखिन्छ। त्यसकारणले सामाजिक सद्भावको विकास गर्ने कुराको सँगसँगै राजनीतिक सद्भावको पनि विकास गर्न चाहन्छु र यो क्षेत्रभित्र धार्मिक सहिष्णुताको पनि विकास हुनु जरुरी छ, किनभने हिन्दू, मुस्लिम लगायतका अरू धर्महरूको पनि यहाँ बसोबास भएकोले गर्दा त्यो पाटोसँग जोडिएरै हामी जान्छौँ। तर हाम्रो मूल समस्या भनेको चाहिँ गरिबीसँग नै मूल रूपमा हामी फोकस गरेर गरिबी र रोजगारीसँग र युवाहरूमा जुन निराशा छ त्यो निराशालाई चिरेर लिएर जाने कुरा छ। विगतमा यो क्षेत्रमा केही काम भएन, बरु के भयो भने महानगरपालिका बनाउने सन्दर्भमा हुँदाखेरि डाक्टर शेखर कोइरालाले कुनै हालतमा महानगरपालिका हुन नदिने घोषणा भइसकेको बेलामा पनि यही बुढीगङ्गाको हाइवेमा चाहिँ टायर बालेर जाम गरेर महानगरपालिका हुन नदिने अनसनसम्म बस्न गएको एउटा स्थिति छ भने अहिले कसरी भोट दिने जनताले? अनि प्रदेश नम्बर 1 को राजधानी महानगरपालिका नभइकन अन्यत्र चाहिँ हुँदाखेरि राजधानी बन्न नसक्ने एउटा स्थिति हो। अहिले काङ्ग्रेसको सरकारले प्रदेश नम्बर 1 को अस्थायी राजधानी धनकुटा लिएर जुन पञ्चहरूले तोकेको ठाउँ हो, त्यस कारणले गर्दाखेरि अहिले चाहिँ नक्कली कुरा गरेर विराटनगरलाई राजधानी बनाउँछु भन्ने कुरा चाहिँ नक्कली कुरा हो। त्यसकारण हामीले अभियानकै रूपमा विराटनगरलाई बृहत्तर महानगरपालिका र राजधानीको रूपमा पनि लिएर जाने, किनभने भौतिक पूर्वाधारदेखि लिएर ऐतिहासिक र त्यसपछि उद्योग धन्दा व्यापारको विकास र प्रशासनिक संरचनाहरू पनि बनेको कारणले गर्दाखेरि मलाई हामी यो विषयमा सफलता प्राप्त गर्छौँ भन्ने नै लागेको छ।
जस्तो अब यो क्षेत्रमा धेरै कृषकहरू हुनुहुन्छ होइन, कृषिको आधुनिकीकरणका लागि पनि यहाँहरूले वाम गठबन्धनको तहबाट आफ्ना चुनावी घोषणापत्रहरू चाहिँ सार्वजनिक गर्नुभएको थियो। त्यो मध्ये केही एक दुईवटा महत्त्वपूर्ण कुराहरू, बुँदाहरू उल्लेख गरिदिनुहोस् न छोटकरीमा। बुँदाहरू यहाँको कृषकको जीवनस्तर उकास्नका लागि के कस्ता कार्ययोजनाहरू प्रस्तुत गर्नुभएको छ बुँदागत रूपमा छोटकरीमा?
एउटा कुरा के हो भने यो क्षेत्रमा मोरङ सुनसरी सिँचाइ योजनाको नहर छ र त्यो कतिपय जीर्ण अवस्थामा छन् र त्यसलाई व्यवस्थित बनाउने हो भने र केही विस्तार गर्ने हो भने सिँचाइ सुविधा उत्पन्न हुन सक् एउटा बाटो हो। र अर्को कुरा के हो भने आधुनिक मल, कृषि मल र चाहिँ र त्यसपछि भन्ने हो भने बिउ बिजनको उपलब्धतासँग जोडिएर अहिले भर्खरै छेउमा देख्नुभयो नेपालमा पहिलोचोटि चाहिँ धान काट्ने मेसिन चाहिँ अहिले यहीँ प्रयोग भइरहेको छ। त कृषिलाई यान्त्रिक।